अध्याय 3। शीर्षक दाऊदका छोराहरू। हेब्रोनमा जन्मेका दाऊदका छोराहरू यिनै हुन्। जेठा छोरा अमनोन, जसकी आमा इजरायलकी अहिनोम थिइन्। माइला दानिएल, जसकी आमा कर्मेलकी अबिगेल थिइन्। साइला अब्सालोम, जसकी आमा गसुरका राजा तल्मैकी छोरी माका थिइन्। काइला अदोनियाह, जसकी आमा हग्गीत थिइन्। अन्तरे शपत्याह, जसकी आमा अबितल थिइन्। अनि कान्छा इत्राम, जसकी आमा दाऊदकी पत्नी एग्ला थिइन्। यी 6 जना चाहिँ दाऊदको लागि हेब्रोनमा जन्मेका थिए। त्यहाँ दाऊदले 7 वर्ष 6 महिना राज्य गरे। यरूशलेममा दाऊदले 33 वर्ष राज्य गरे। त्यहाँ यी छोराछोरीहरू जन्मे: शम्मुआ, सोबाब, नातान र सोलोमन। यी 4 जना अमिएलकी छोरी बतशेबाबाट जन्मेका थिए। अरू 9 जना चाहिँ इभार, एलिसुआ, एलिपेलेत, नोगह, नेपेग, यापी, एलिसामा, एल्यादा र एलिपेलेत थिए। उपपत्नीहरूका छोराहरूबाहेक यी सबै दाऊदका छोराहरू थिए र तामार तिनीहरूकी बहिनी थिइन्। यहूदाका राजाहरू। सोलोमनका छोरा रहबाम थिए, जसका छोरा अबिया, जसका छोरा आसा, जसका छोरा यहोशापात, जसका छोरा यहोराम, जसका छोरा अहज्याह, जसका छोरा योआस, जसका छोरा अमस्याह, जसका छोरा अजर्याह, जसका छोरा योताम, जसका छोरा आहाज, जसका छोरा हिजकिया, जसका छोरा मनश्शे, जसका छोरा अमोन, जसका छोरा योशियाह थिए। योशियाहका छोराहरू: जेठा छोरा योहानान, माइला यहोयाकीम, साइला सिदकियाह र कान्छा शल्लूम थिए। यहोयाकीमका छोराहरू यहोयाकीन र सिदकियाह थिए। निर्वासन पछिका राजाहरू। कैदमा लगिएका यहोयाकीनका छोराहरू आफ्ना छोरा शाल्तिएल, मल्कीराम, पदयाह, सेनस्सर, यकम्याह, होशामा र नदब्याह। पदयाहका छोराहरू यरूबाबेल र सिमी। यरूबाबेलका छोराहरू मशुल्लाम र हनन्याह। तिनीहरूकी बहिनी सलोमित थिइन्। अरू 5 जना पनि थिए: हसुबा, ओहेल, बेरेक्याह, हसदयाह र युशब हेसेद। हनन्याहका सन्तान पलत्याह र यशयाह अनि रपयाह, अर्नान, ओबदिया र सकन्याहका छोराहरू। सकन्याहका सन्तान शमायाह र तिनका छोराहरू हत्तुस, इगाल, बारिह, नार्याह र साफात, जम्मा 6 जना। नर्याहका छोराहरू एल्योएनै, हिस्कियाह र अज्रिकाम, जम्मा 3 जना। एल्याहोएनैका छोराहरू होदबिया, एल्यासिब, पलयाह, अक्कुब, योहानान, दलयाह र अनानी, जम्मा 7 जना।